एउटा स्टिक छ तर ल्याउन बिर्सिहाल्दो रहेछु क्या जहिले नि। आज सेलरी आएको छ होइन, यति खुसी छ होइन। आज एक दिन मात्रै खुसी हुन्छ कि सेलरी आयो भनेपछि होइन गाइज। अनि भोलि आज नै पठाइदिनुपर्छ होइन गाइज, फेरि अनि एक रुपियाँ पनि हुँदैन जिपमा होइन गाइज। त्यस कारणले आज सेलरीको आएको दिनमा हल्का खुसी हो, बेलुका सबै जान्छ फेरि केही पनि हुँदैन, निराश भएर गएर बस्नुपर्छ गाइज। हेर्नुहोस् आज जाँदैछु म सेलरी लिन र मेरो बस्ने ठाउँ हो। यहाँबाट केही नभए एक घन्टा अगाडि हिँडेर जानुपर्छ साथीहरू। त्यसबाट एटिएम आउँछ, एटिएमबाट सेलरी निकालेर घर पठाउने हो गाइज है त। मेरो साथमा रहनु होला र यहाँको बाटो म तपाईँहरूलाई देखाउने छु है त। बाटोबाट जानु लागेको छु होइन, यो बाटो अर्को हो फेरि, यताबाट यो उतापट्टिको बाटो भनेको त्यो चाहिँ बालुवै बालुवा भएको ठाउँ हो। यहाँ भनेको हल्का मार्केट छ गाइज। अनि यहाँबाट गयो भने चाहिँ अलिक छिटो हुन्छ, छिटो पुगिन्छ होइन। यहाँ गाडीहरू पनि छैन, आज फ्राइडे हो गाइज होइन। साथमा रहनुहोस् है त, म तपाईँलाई देखाउँदै जान्छु। गाइज हेर्नुहोस् है त, यहाँ पुरा काम चलिराखेको छ, रोड बनाउने गरेको भइरहेछ गाइज। बाटो छुट्छ गाइज। यहाँको बस स्टेसन भनेको हेर्न सक्नुहुन्छ, एकजना मान्छे दाइ उभिनु भएको छ यो बस स्टेसन भनेको होइन। यहाँबाट हामी छुट्छौँ अहिले, यतापट्टि जाने हो। एउटा यो बङ्गालीको यो स्टोर देखिन्छ, यो अगाडिको स्टोर त लास्ट भ्याउनुहोस्, यो चाहिँ पुरै केही किन्न सकिँदैन यहाँ।
गाइस हेर्नुहोस्,
यो उता जानु भन्नुभयो बाटो कोरिडोर जस्तो छ, तर चाहिँ यहाँको एउटा कुरा के मात्रै छ भने रोड अलिकति खराब भयो भने तत्काल रिपेयर गर्ने चाहिँ चलन छ, तर चाहिँ यहाँ रोड खराबै हुँदैन। 10 वर्ष 20 वर्षसम्म एउटा यो कहिले बनाएको, यहाँ आएको 7 वर्ष भइसक्यो, यस्तै छ अहिलेसम्म। हेरेको ठाउँ भनेको बहराइन हो गाइस, तर यहाँका घरहरू जे होस् गाउँतिरकै जस्तो छ क्या, त्यो खासै ह्याप्पीवाला घर छैन यता गाइस।
यो ठाउँ
हेर्नुहोस्, हेर्न सक्नुहुन्छ मार्केटभित्र अलिकति मनामा पनि यस्तै यस्तै पुरानो तरिकाको घरहरू छ गाइस। यहाँ नयाँ स्टाइलको भनेको अहिले अलिअलि लगाएको छ, तर अर्कै ठाउँमा छ, तर यहाँ चाहिँ यस्तो छ। हाइफाई गाउँ घर 3 तला 4 तला 5 तलाको घरहरू छैन क्या यता, किनभने यहाँ बनाउनु पनि मिल्दैन गाइज पहिलो कुरो, किनभने यहाँ बालुवा बालुवा मात्र हुन्छ, जमिनमा नि पुरा पानी नै पानी भएको हुन्छ क्या, त्यही भएर धेरै हाइटको घर बनाउन मिल्दैन। र मनामा साइडतिर छ आइफल टावरहरू यताउता छ त्योतिर। यहाँ काम चलिराखेको रहेछ गाइज। यो घर म आएको म एक वर्ष मस्जिद छ यहाँ, दामी तालको तरिकाको चट्ट परेको यो मस्जिद हो गाइज।
गाइस यो घर।
यहाँभन्दा अगाडि यिनीहरूको ऊ छ फेरि गाइज, यस्तो छ। अब गाइज यो सिधा आयो फेरि यो होइन, यहाँ अगाडिपट्टि अब यहाँको फेरि हाम्रो त मसान भन्छ नि, मसान घाट भन्छ नि, यहाँको मुस्लिमहरूको चाहिँ ऊ राखेको हुन्छ क्या पहिलेबाट यसरी मान्छेहरूलाई भन्छ नि। हाम्रो चाहिँ ऊ हुन्छ नि त, के अरे यो मसान घाट भन्छ होइन हाम्रोमा होइन, हाम्रो हिन्दू परम्परा मसान घाट भन्छ। तर यहाँको चाहिँ मान्छे मरिसक्यो भने चाहिँ राख्ने चलन छ क्या, त्यही भएर यस्तो छ। यहाँ सम्झना आयो भने चाहिँ यस्तो गरेर राख्छ, आउँछ मान्छेहरू यता आएर मजाले बस्ने, के के कुरा गर्छ होइन, यिनीहरूको यस्तो छ क्या चलन। हाम्रो चाहिँ हेर्न सक्नुहुन्छ यहाँ बच्चाको फुटबल ग्राउन्ड छ यहाँ, दामी तरिकाको हेर्न सक्नुहुन्छ, दामी छ फुटबल ग्राउन्ड हेर्न सक्नुहुन्छ होइन गाइस।
गाइस
बच्चाहरूको फुटबल ग्राउन्ड हो गाइस यो।
दामी छ। अझै यहाँबाट अझै आधा घन्टा लाग्छ गाइज। गाइज आज यहाँ चाहिँ रमाइलो छ फेरि है, शीतल छ, एकदम क्लियर छ बाटो, हेर्न सक्नुहुन्छ। एकदम दामी छ। भित्र हो घरहरू छ, ठुल्ठुलो घरहरू छ यहाँ, तर यहाँ दामी छ, रुखहरू छ, दामी छ। तर कोही पनि छैन गाइज। हेर्नुहोस् है, दामी छ हेर्दाखेरि, ठुला ठुला घरहरू छ पुरा एकदम। तर चाहिँ यहाँ आज शुक्रबार भएको कारणले गर्दा म प्रायः शुक्रबार नै हिँडेको हुन्छु, शुक्रबारको कारणले गर्दाखेरि हुँदैन। तर चाहिँ अगाडि पछाडि मान्छेहरू आउँछ होइन, भिड हुन्छ। तर यो एकदम क्लियर बाटो छ, वरपर रुखहरू लगाएको छ गाइज, हेर्नुहोस् एकदम शान्त छ। देख्नुभयो त गाइज, फुल भनेको यही हो, यहाँको प्रख्यात फुल भनेको यही हेर्नुहोस्, यो हाम्रो जस्तो हुन्न, यही हो फुल, जहाँ रोपे पनि लाग्ने फेरि यो फुल, यही हो फुल यहाँको। अन्यभन्दा पनि यही फुललाई प्राथमिकता दिन्छन्, जहाँ भए पनि लगाएको हुन्छ यही फुल हुन्छ, अरू फुल हुँदैन हाम्रो जस्तो। अनि एकदम सिँचाइ गऱ्यो भने चाहिँ 2 महिनाको लागि एउटा अर्को फुल पाउँछ भेराइटीवाला, त्यो फुल यहाँ छैन। त्यही हो फुल भनेको यहाँको यही नै हो गाइज। हेर्नुहोस्, हाम्रो जस्तो जहाँ लगाए त्यहाँ फुल हुँदैन, यहाँ एकदम क्लियर। यो बाटोबाट हिँड्दाखेरि यस्तो देखिन्छ। यो औँठाले अलिकति खराब गरेछ गाइज, यो हेर्न सक्नुहुन्छ है, दामी छ। एउटा स्टिक छ तर ल्याउनु बिर्सिहाल्दो रहेछु क्या जहिले नि, कारणले गाह्रो छ। कस्तो खालको दिमाग हो, आउँदाखेरि स्टिकै ल्याउनु बिर्सिहाल्ने क्या, फेरि आएर अनि भिडियो बनाउनु पर्छ भन्ने सोध्छु, तर स्टिक बिर्सिहाल्छु क्या, गाह्रो। कहाँ छ दिमाग थाहै छैन। यस्तो हुन्छ, पैसा आउँछ, पैसा आइसक्यो भने चाहिँ पठाउनु पर्छ, पठायो भने 1 रुपियाँ हुन्न फेरि होइन, गाह्रो हुन्छ। अनि अर्को घर हेरेर यस्तो घर लगाउनु पाए भए हुन्थ्यो भन्ने सोच हुन्छ। हेर्नुहोस् है गाइस, यस्तो खालको घरहरू लगाउनु पाएको चाहिँ हुन्थ्यो भन्ने सोच हुन्छ। अनि 1 रुपियाँ नराखेर पठायो, फेरि भोलिपल्ट फेरि सोचमा डुब्यो, फेरि सबैले के के किनेर खा हुन्छ, तर आफूसँग पैसा हुन्न फेरि, अनि थेट भन्ने काम हुन्छ क्या गाइज। धेरै हिँडिसक्यो भने गाइज बल्ल अगाडि मेन रोड आयो। अब यहाँबाट अझै माथि हिँड्नुपर्छ गाइज, हेर्नुहोस् है, त्यो अगाडि मेन रोड यस्तो छ गाइज, हेर्नुहोस्। यी पुग्यो एटिएम यहाँ हो, यस्तो दामी छ गाइज छ नि यो गाइज। अब आयो एटिएम गाइज, हेर्नुहोस् है गाइज, हेर्नु सक्नु बल्ल पुग्यो एटिएममा। हेर्नुहोस् त कति ठुला छ नि, आम्मामा गाह्रो छ है कुकुरहरू। निट एन्ड क्लिन छ क्या है, तर जहाँ पाए त्यही नेपालको जस्तो पसलहरू हुँदैन गाइज होइन, यहाँ निट एन्ड क्लिन हुन्छ जता पनि, देख्न सक्नुहुन्छ। भन्ने ठाउँमा आइसकेका छौँ हल्का योभन्दा अगाडि यो ठुलो बिल्डिङ देख्न सक्नुहुन्छ, यसको अगाडिपट्टि ओ कार लागिराखेको छ, त्यसमा एटिएम छ त्यसको अगाडि। यो देख्न सक्नुहुन्छ, यो पुरा निट एन्ड क्लिन ठाउँ चाहिँ एकदम गजबको छ है साथीहरू, अरूभन्दा पनि। देख्न सक्नुहुन्छ यो बिल्डिङको लास्ट देख्न सक्नुहुन्छ एनइसी भनेर लेखेको छ नि, यो चाहिँ हाम्रो पैसा हाल्ने ठाउँ। आज कोही छैन, शुक्रबार हो, सबैको छुट्टी छ। यहाँ पनि कोही छैन, यता पनि कोही छैन, सबै ठाउँ छुट्टी। यो कार पनि बिचरा उसको रहेछ, यो के अरे सामान पुगाउने मान्छेको रहेछ, कोही हुँदैन आज। ए यहीँ हो हाम्रो पैसा हाल्ने ठाउँ। यहाँबाट मेरो बस्ने ठाउँ जानको लागि समथिङ आधा घन्टा लाग्छ। यहाँबाट ऊ अगाडि सेतो घर छ, त्यहाँ जानको लागि, त्यहाँ हामी तरकारी लिने ठाउँ हो, त्यहाँ जानको लागि अझ 15 मिनट लाग्छ। यहाँको बस स्टेसन भनेको दामी हुन्छ है, एउटा टिकट सिकट काट्ने हुँदैन होइन, पुरा चाहिँ कम्प्युटर सिस्टम हुन्छ होइन।
अनि यो बस स्टेसन हो, यहाँ दुईजना चारजना बस यसरी बस्ने, बस आउँछ मजाले चढ्ने जाने। अनि कम्प्युटर सिस्टम मजाले अर्कै तरिकाले टिकट काट्छ भित्र, खलासीको पनि आवश्यकता हुँदैन, त्यस्तो छ साथीहरू। यहाँको गोल गरौँ, अगाडि नम्बर देख्नुहुन्छ। यो चाहिँ राति आयो भने दामी देखिन्छ, यस्तो छ साथी। यहाँको ठाउँ बस्ने ठाउँ हेर्दाखेरि यति सुन्दर देखिन्छ, हेर्नुहोस् त साथीहरू, एकदम ग्रेट देखिन्छ क्या, हेर्नु त होइन। अहिले घाम छैन है, एकदम शीतल छ, तर एकदम ग्रेट देखिन्छ। I like. मैले सामान ल्याएर आइसकेको छु होइन, तपाईँहरूलाई अब म सामान देखाउन गइराखेको छु। र के के ल्याएँ आज सामान भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ है त। एकैछिन म तपाईँलाई सामान देखाउँछु है त। यो हेर्न सक्नुहुन्छ, मैले सामान ल्याएको छु, यो ल्याएको छु। के ल्याएको छु आज भने एउटा चाहिँ हाफ प्यान्ट, यस्तो खाले हाफ प्यान्टको यहाँ कति पर्छ थाहा छ, लास्टै महँगो कपडाहरू। अनि एउटा राम्रै खाले होला एउटा टी सर्ट ल्याएको छु, यो टी सर्ट ल्याएको छु। अनि यो भन्नै नमिल्ने चिज ल्याएको छु, यो भन्ने भने चाहिँ गाह्रो हुन्छ, त्यही भएर यो नभन्ने चिज ल्याएको छु। र अर्को तिन चारवटा कति हुन्छ यसमा भित्र, कतिवटा हुँदो रहेछ हेरौँ है खोलेर। समथिङ यो चारवटा साबुन हुँदो रहेछ, यो ल्याएर आएको छु। Thank you so much watching my video. Like, share, comment and subscribe. Okay guys, मैले आज चाहिँ यहाँ स्पेसल काउली रोप्न गइरहेको छु गाइज होइन। पहिले तपाईँलाई देखाइदिउँ पुरा यो चाहिँ मैले यो मलहरू हालेर एकदम तयार गरिसकेको छु गाइज, यो हेर्न सक्नुहुन्छ। र मल हालेर एकदम रेडी बनाइसकेको छु मैले, मल हालेर पानी हालेर एकदम रेडी भइसकेको छ गाइज। अब यसमा बुटा रोप्न बाँकी छ र बुटा यहाँ देख्न सक्नुहुन्छ मैले किनेर लिएर आएको। अब यसलाई चाहिँ यसरी रोप्नुपर्छ क्या गाइज। बुट्टालाई ट्याक्क अब रोप्ने हो गाइज, हेर्नुहोस् है त गाइज। अब कसरी रोप्ने गाइज यसलाई, बचे पनि मरे पनि होइन गाइज, के गर्ने होइन, ल्याइसकेको छ होइन गाइज। यसलाई यहाँ लगाइदिन्छु यसरी ट्याक्क गाइज। अब मरे पनि ठिक छ, बाँचे पनि ठिक छ गाइज, नमरोस् होइन, मर्नु चाहिँ नमरोस् भन्ने होइन, गइरहेको छु, बाँच्ने नहोस्, लागोस् गाइज होइन। एउटामा दुईवटा ट्याक्क लगायो भने दुईवटा मरे पनि एउटा बच्छ।
गाइज बुट्टा चाहिँ लगाइयो गाइज होइन, हल्का पानी हालेर यसको कार्यक्रम चाहिँ गर्नु पर्यो है गाइज। धेरैजनाहरूले यति चाहिँ भयो गाइज होइन। पानी चाहिँ यहाँ यसरी हाल्नु पऱ्यो, यहाँलाई चाहिँ यसरी हाल्नु, त्यहाँ पुगिहाल्छ। ल गाइज हामीले बुट्टा लगाइसक्यौँ गाइज होइन। यहाँ एउटा बुट्टा लगाइयो गाइज, हेर्न सक्नुहुन्छ। यो काउलीको बुट्टा है गाइज। यो जगिसकेपछि फेरि मैले अर्को भिडियो बनाएर देखाउँछु। अस्ति लगाएको टमाटर यति ठुलो भइसकेको छ गाइज, हेर्न सक्नुहुन्छ होइन। अनि दुईवटा यहाँ लगाएको छु, दुईवटा यहाँ लगाएको छु, दुईवटा यहाँ लगाएको छु। यो त यस्तो दामी फल। नमस्कार, मैले यहाँ यसरी फलाएको तरकारी है त, यति दामी भएर रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले, यति दामी छ। हेर्नुहोस् कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। यो फ्रिजमा राख्ने, पछि टक्क बनाएर यसरी खानुपर्छ साथीहरू। र ल्याएको यति दामी भएर रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले, यति दामी छ। हेर्नुहोस् कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। यो फ्रिजमा राख्ने, पछि टक्क बनाएर यसरी खानुपर्छ साथीहरू। यो हेर्न सक्नुहुन्छ साथीहरू, यति ट्राफिक छ, अहिले त कम भइसक्यो। अहिले ट्राफिक यस्तो छ। यो ट्राफिक व्यवस्थापन गर्नको लागि मुस्किल साथीहरू, एकदम मुस्किल। यताबाट आउँछ उता हानिदिन्छ, उताबाट आउँछ यता हानिदिन्छ यार। कप्स त दिनमा दुई चारवटा फोडिदिन्छ क्या, यस्तो अवस्था छ। त्यही भएर गाह्रो छ सोल्टीहरू काम गर्न विदेशमा। गर्मी त्यति छ, फेरि टाउको फलक्क पोल्या हुन्छ, काम गर्नु पर्या हुन्छ साथीहरू। अब के गर्नु त, अब यहाँ भनेको त अब चाहिँ कबाड उठाउने मान्छेलाई पनि कार ल्याएर आएको हुन्छ, कार ल्याएर कबाड उठाउँछ यहाँ, यस्तो हुन्छ। गाह्रो छ हो साथीहरू। अन्त बाँकी कुरा त छोडौँ, कबाड उठाउने मान्छेले कार ल्याएर आउँछ साथीहरू यहाँ, त्यति सस्तो कार। हाम्रो साइकल महँगो अझ 18-20 हजार पर्छ साइकल, यहाँ पर्दैन, 500-600मा सेकेन्ड ह्यान्ड कार दामी दामी खालको आउँछ। यस्तो छ साथीहरू। ल अहिलेको लागि यति नै, पछि कुरा गरौँ। साथीहरू हामी यति धेरै गाडीको बिचमा बसिराखेका हुन्छौँ होइन, काम यस्तो हुन्छ, हामी यसरी चाहिँ काम गर्छौँ है साथीहरू। कस्तो लाग्यो तपाईँहरूलाई, जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनु। अरूको, आफ्नो होइन अरूको है त,